त्यो नजिकैबाट, यति नजिकबाट अस्ट्रिच तपाईँहरूले फर्स्ट टाइम हेर्न पाउनुभयो होला है। यहीँ आएको सबै घाँस खानलाई, तर बाह्रै भाँचेर आएर टोक्ने हो कि भन्दा। आमामामा, पानी खान आएको यहाँ सबै डेन्जर। हो ए भान्जा, मलाई खाना आएको क्या हेर ल। ओए Yes, welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु होइन। अनि आज चाहिँ म टक्क भान्जा भान्जीहरूसँग चाहिँ हाम्रो यो बुटवल पत्थरडाँडामा रहेको चाहिँ अस्ट्रिच फार्म चाहिँ घुम्न जाँदैछु होइन। अब हेरौँ होइन, अस्ट्रिच फार्ममा गएर चाहिँ हेरौँ अस्ट्रिचहरू कति छ होइन साथीहरू। अब अस्ट्रिच चाहिँ मैले आज फर the first time हेर्न जाँदैछु। अब हेरौँ मेरो फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ। अनि अस्ट्रिच फार्म जाने बाटो चाहिँ कहाँबाट जान सकिन्छ त्यो पनि म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु होइन। सो आजको भ्लग चाहिँ तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला भन्न चाहेँ। अनि मेरा अरू भ्लगहरू पनि हेर्नु भएको छैन भने पनि हेर्नु होला है साथीहरू होइन। अब मेरो अघिल्तिर देख्नुभएको ट्याक्क यो चाहिँ हाम्रो सिद्धार्थ हाइवे है साथीहरू। सिद्धार्थ हाइवे चाहिँ ट्याक्क हाम्रो पोखरादेखि लिएर सुनौलीसम्म पर्छ होइन, जुन चाहिँ 180 किलोमिटर छ होइन। अब चाहिँ हामी ट्याक्क यो सिद्धार्थ हाइवे कटेर चाहिँ ठ्याक्क पारीपट्टिबाटै जान मिल्छ है। ल है त साथीहरू, अब चाहिँ तपाईँलाई अलिकति जानकारी दिउँ होइन। यहाँबाट चाहिँ यस्तो राइट लाग्यो भने चाहिँ हामी भैरवा जान सकिन्छ भने यो यता तलतिर लेफ्ट लाग्यो भने चाहिँ हामी सिधा बुटोलतिर जान सकिन्छ। अनि हामी चाहिँ यता माथि मदौलियाबाट पनि चाहिँ छिर्न सकिन्छ है। हामी चाहिँ त्यो अस्ट्रिच फार्म चाहिँ हामी चाहिँ तर माथिबाट भन्दा पनि हामीलाई चाहिँ यहाँबाट सिधा पर्ने भएको भएर ठ्याक्क हामी यही बाटो भएर चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ ट्याक्क करेन्ट चाउचाउ त अब तपाईँहरू सबैले चिन्नु भएको छ नि होइन। करेन्ट चाउचाउको फ्याक्ट्री पनि यहाँभित्र रहेको छ है त साथीहरू। ल अब गाडी आइरहेको छ, एकदमै सुरक्षित तरिकाले चाहिँ बाटो क्रस गरौँ होइन। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बुटोलतिरबाट आउँदा चाहिँ लेफ्ट साइड भने भैरवतिरबाट आउँदा चाहिँ राइट साइडमा पर्छ है त साथीहरू। ल अब चाहिँ यहाँबाट चाहिँ स्ट्रेट जाने है त। ल आऊ बाबु, भान्जाहरू यहाँ छन्। ल अगाडि बढ्ने है त साथीहरू। अब हेरौँ कस्तो हुन्छ होइन। It's my first experience होइन। अहिलेसम्म चाहिँ मैले अस्ट्रिच देखेको पनि छैन। अब अस्ट्रिच चाहिँ झाप्प पाउने चिज पनि होइन नि त साथीहरू। यो त सारा डेजर्टतिर के हाम्रो अफ्रिकातिर पाउने चरा हो नि त, बर्ड हो नि त। अनि सो नेपालमा नि छ, त्यो त हाम्रो लागि चाहिँ अलिकति छुट्टै नै भयो नि त, नयाँ किसिमकै भयो नि त साथीहरू होइन। हुन त पहिल्यै नै थियो यहाँ अस्ट्रिच फार्म, जे होस् नेपालमा नपाइने भएपछि त हाम्रो लागि त यो अनौठो नै भयो नि त साथीहरू होइन। अब तपाईँहरूलाई अस्ट्रिचको बारेमा भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन। अस्ट्रिच त सबैभन्दा बिगेस्ट बर्ड पनि भइहाल्यो होइन, जुन चाहिँ उड्न सक्दैन। तर मैले सुनेको अस्ट्रिच चाहिँ 45 to 70 kilometre per आवरको स्पिडमा चाहिँ भाग्न सक्छ अरे होइन। अनि यसको हाइट चाहिँ 9 फिट जति हुन्छ अरे साथीहरू। अनि एराउन्ड चाहिँ यो 150 to 200 केजीसम्म हुन्छ अरे होइन साथीहरू। अब मेरो यो राइट साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ करेन्ट चाउचाउको फ्याक्ट्री होइन। टक्क करेन्ट भनेर पनि लेखेको छ। करेन्ट चाउचाउ कतिले मन पराउनुहुन्छ कमेन्ट गरौँ है साथीहरू। करेन्ट चाउचाउ नि बवाल मिठो हुन्छ नि, पिरो हुन्छ होइन, स्पाइसी। यो मुकबाङ गर्न चाहिँ बवाल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ करेन्ट चाउचाउमा होइन साथीहरू। यो ट्याक्क अब कसले चाहिँ धेरै खान सक्ने होइन, छिटो खान सक्ने त्यस्तो टाइपको कुनै दिन समय मिलेछ भने मैले त्यस्तो टाइपको नि एउटा भ्लग चाहिँ ल्याउने कोसिस चाहिँ गर्छु है त साथीहरू। आहा, महँगो बसाएको छ त साथीहरू, पुरै करेन्ट चाउचाउ खाम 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 जस्तो बनाएको छ। महँगो फ्याक्ट्री नै पुरै महँगो बसाएको छ यो एरिया के साथीहरू। आमामामामा, यो थाहा नै भएन साथीहरू है, पहिला पनि आएको आउन त, तर कतापट्टि हो चाहिँ मलाई थाहा भएन। भान्जाले चाहिँ मलाई गाइड गरिरहेको छन् यतैपट्टि हो भन्दै। यी ठ्याक्कै आएछ है साथीहरू, स्पिडै हिँडिरहेको थिएँ। ओहो, अस्ट्रिच नेपाल प्राली तिलोत्तमा नगरपालिका 17 मुडियारी भन्ने ठाउँ रहेछ। अनुमति बिना प्रवेश निषेध है, विदाउट पर्मिसन चाहिँ निषेध रहेछ है। झर त भान्जी, टिकट घर टिकट पनि काट्नुपर्ने रहेछ है त साथीहरू। गएर बुझौँ होइन टिकट के कति लाग्छ। दाइ टिकट कसरी हो नि?
100 रुपियाँ एकजनाको।
एकजनाको 100, चारजना, डिस्काउन्ट हुँदैन?
कतिजना हुनुहुन्छ? स्टुडेन्ट I card छ भने हुन्छ।
कति छ नि अस्ट्रिचहरू? धेरै नै छ, 1000 प्लस है।
1000 प्लस छन्।
अन्डाहरू नि किन्न पाइन्छ?
अहिले त अफ सिजन हो।
ए अहिले अफ सिजन, सिजन कहिले हुन्छ यिनीहरूको?
भएको बेला पाइन्छ।
हजुर?
मङ्सिरदेखि लगभग जेठसम्म पार्छन्, अहिले बन्द गरिसकेको छन्।
ए कति किलोसम्म हुन्छ नि अन्डा?
1200देखि 1800 ग्राम।
1200देखि 1800 ग्राम है। ओहो, ल फाइनली हामीले टिकट पनि लिइसकेछौँ है। पर पर्सन चाहिँ 100 रुपियाँ लाग्दो रहेछ साथीहरू होइन। अनि स्टुडेन्ट कार्डहरू छ भने चाहिँ तपाईँले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। ल अब चाहिँ ट्याक्क हामी प्रवेश गरिसकेको छौँ। जसमी कतिको एक्साइटेड छौ?
म त त्यो देखेर ओरिजिनल भनेर।
हो हो 1000 प्लस छ भन्नुभएको छ होइन अस्ट्रिचहरू। ल है साथीहरू हामी चाहिँ आइसकेको छौँ। हेरौँ है त अस्ट्रिचहरू। अब ओ my God कति ठुलो घोडै जत्रो देखिँदो रहेछ नि साथीहरू यहाँ त अस्ट्रिच। यो त 9 फुटसम्म हुन्छ अरे नि त होइन, 9 फुटसम्म 200 केजीसम्म हुन्छ अरे। अब अन्डा चाहिँ अघि भनिसकेँ होइन, 1200देखि 1800 ग्रामसम्म हुन्छ भनेर होइन। अस्ट्रिच यो त सबैभन्दा बिगेस्ट बर्ड है साथीहरू, वर्ल्डकै सबैभन्दा बिगेस्ट बर्ड होइन, साउथ अफ्रिकामा पाइने विशेष गरेर। हो साथीहरू डरै लाग्दो रहेछ, लाइक त घोडा जस्तै हुँदो रहेछ कि, घोडा जत्रै होइन। ट्याक्क त्यहाँ माथि चढ्ने हो भने त हामीलाई त हिँडाल्छ होला जस्तो लाग्यो यार साथीहरू मलाई। कत्रो ठुलो है, मुख हेर्नु न, मुख टाउकै खाइदिएला जस्तो आफै। मलाई त लाइभ हेर्दा पो डर लाग्नु लाग्यो रिसा जस्तो बिहान ल हेर्नु साथीहरू, हेर्नु त कत्रो ठुलो, यो त भाले पोथी होला यार। आमामामामामामामा। यो चाहिँ खासमा चाहिँ यो मिट प्रोडक्टको लागि है साथीहरू, यो पालन गरेको चाहिँ। यस कमन अस्ट्रिच, आऊ आऊ आऊ, घाँस दिने नि, घाँस खान्छ क्याले। अन्त मेरो ब्याकग्राउन्डमा चाहिँ ट्याक्क अस्ट्रिचहरू छ है साथीहरू, तपाईँहरू नि आउनु होला है हाम्रो यो बुटोलको अस्ट्रिच फार्ममा होइन, अस्ट्रिच नेपाल प्रालीमा चाहिँ आएर ट्याक्क अस्ट्रिच लाइभ तरिकाले हेर्नु होला, भिडियोमा भन्दा पनि अझै लाइभ हेर्नु चाहिँ मजा हुन्छ। तर खुट्टा चाहिँ त्यो जम्मा दुईवटा नङ मात्र हुँदो रहेछ होइन, तर ठुलो। आमामामामा। ल ओए कस्तो दौडेको है, ओहो 45 to 70 kilometre per आवरको स्पिडमा भाग्न सक्छ अरे साथीहरू अस्ट्रिच चाहिँ है। मैले यसको बारेमा चाहिँ हल्का सर्च गरेको थिएँ। अस्ट्रिच आयो, आमामामामामा। ए भान्जा मलाई खाना आएको क्या, हेर त, डरै लाग्दो रहेछ। आमामामा। ल हेर्नु है साथी, आमामामामा। देऊ त देऊ त, घाँस दिनु न, घाँस दिनु
नदिनु कि अलाउड छैन।
हुन्छ। ल आमामामा घाँस खाने रहेछ ट्याक्क। यो चाहिँ भ्युवर्सहरूको लागि है, जुम नजिकै। तर साथीहरू अलिकति नजिक जान चाहिँ मलाई डर लागिरहेको छ है, ट्याक्क प्वाक्क हान्ने जस्तो लाग्यो। टाउका यस्तो गऱ्यो भने त टाउकै निल्ला जत्रो छ यार, मुखै देख्दाखेरि आँखा नै यत्रो मान्छेको भन्दा ठुलो छ। आमामामामामा हेर्नु न, हेर्नु न त्यसको ठोड। आमामामामा नजिक आएर देखाउने साथीहरू तपाईँलाई है। ल हेर्नु त। ल साथीहरू तपाईँहरू नि आउनु होला है अस्ट्रिच हेर्नको लागि, एकदमै बवाल हुँदो रहेछ है। यहाँ खाना हालिदिएको बेलामा भएको भए बवालै हुन्थ्यो होला क्या अझै। उता बिचबिचमा चाहिँ हाँसहरू पनि छ फेरि, ट्याक्क हाँसहरू पनि देख्न सक्नुहुन्छ। ओ मामा अस्ट्रिचहरू आऊ आऊ, कमन कमन। यति नजिकबाट अस्ट्रिच तपाईँहरूले फर्स्ट टाइम हेर्न पाउनुभयो होला है, आनन्द। तर एकदमै रिस्की काम छ होइन भान्जा, डेन्जर ठुलो फार्म रहेछ साथी। वे डेन्जर हग्दो रहेछ यार, हेर न कति धेरै यार, एकैचोटि अन्त लगभग भैँसीले झैँ हग्दो रहेछ, कति धेरै एकैचोटि। तर हेर त भुत्लाहरू हेर न, आमामामा सोच न भान्जा, यो त्यही सेम कुखुरा जस्तै त हो, तर बिगवाला के होइन, जाइन्ट कुखुराहरू के होइन। आमामामा छ छ। ल है साथीहरू अब एकचोटि यहाँ नजिकै जाउँ। झुनै झुन झुनै झुन, ओहो अस्ट्रिचको झुन्डै झुन। आमामामामा ट्याक्क। तर त्यहाँ गएर के अरे उभिने भने त यसले बोक्छ होला हामीलाई त, बोक्छ यसले त। आमामामा लाग्यो त के उस साथीहरू उस जस्तो के ठ्याक्कै यो त क्यामेल के, क्यामेल मरुभूमिमा हिँड्ने ऊँट जस्तो देखिँदो रहेछ क्या होइन, क्यामेल पनि थियो। आमामामा हेर है भान्जी त्यो बवाल आयो आयो आयो, ठुक्न सक्छ यार। अब म ट्याक्क यो घाँस लिएर चाहिँ जाँदैछु होइन खुवाउनको लागि। ल आऊ खाऊ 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 खाऊ। ओए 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 मेरो हातमा नजिकै आएको, डरै लाग्ने तरिकाले नजिकै आउँछ यार, बबाल लाग्यो है साथीहरू। आमामामामामा लडेका खाना भनेर घाँटी कत्रो हुँदैन यार, एट्याकै गर्ला जस्तो डर लाग्ने। घरिघरि त त्यो एट्याकै गर्ला जस्तो गर्दो रहेछ कि अलिकति आफै सुरक्षित भएर चाहिँ दिनुपर्छ साथीहरू, हातमा ला ठुङ्न सक्छ। ल म त छुन्न त्यहीँ हालिदिएँ। आमामामामामामा। ल साथीहरू अब चाहिँ निस्किनु पर्ला है, यही नै हो।
उहाँ पारी पारी छ टन्नै, उहाँ पारी पारी है। यति नै रहेछ है साथीहरू। अब यसको अन्डा चाहिँ अहिले रहन्छ, उतापट्टि चाहिँ बच्चाहरू रहेछ, त्यो बच्चालाई नि एकचोटि हेरौँ। यो चाहिँ ठुल्ठुलाहरू रहेछ, तिनीहरू चाहिँ अलिकति सानो सानो बच्चाहरू रहेछ। अहिलेलाई चाहिँ यसको अन्डा रहन्छ, अन्डा भयो अन्डा पनि देखाउनुहुन्थ्यो है साथीहरू। भान्जा भान्जीले चाहिँ ट्याक्क घाँस दिँदैछन् है, ट्याक्क देऊ देऊ हो, यो घाँस चाहिँ रुचाउँदो रहेछ कि यसले, यसको फेभरेट घाँसमा पर्दो रहेछ। अह नजिकै हेर्नु त कत्रो खुट्टा, आमामामामा, एकदमै रिक्स लिएर चाहिँ गरिरहेको छौँ हामीले चाहिँ भिडियो चाहिँ। ओहो झन् धेरै झन् धेरै आएको।
हेर्नु यो खालको चाहिँ औलो।
आमामामा हेर न, यहीँ आएर टाउको यहीँ लिएर आएर खाएको हेर न, मामामामा यहीँ आएर खाएको साथीहरू, ट्याक्क डरै लाग्ने। उतापट्टि चाहिँ शीतल बनाइदिएको रहेछ है साथीहरू होइन, त्यो ओजेलमा ट्याक्क घाम हुन्छ नि त, घाममा चाहिँ ट्याक्क शीतल बनाइदिएको, शीतल पानी पर्दा ओत होइन पनि बनाइदिनु भयो रहेछ, व्यवस्थितै रहेछ जे होस्। ट्याक्क आमामामा यति क्लोज त म यस्तो फर the first time देखेको जनावरको यति क्लोज त फर्स्ट टाइम नै गइरहेको छ है साथीहरू, नत्र मलाई चाहिँ डरै लाग्थ्यो, फर्स्ट टाइम नै यति क्लोज गइरहेको छु। यो पनि तपाईँहरूको लागि है त, तपाईँहरूले चाहिँ अब ट्याक्क माया देखाउनु पऱ्यो है त, ट्याक्क लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब नगर्नु भएका न्यू भ्युवर्सहरूले सब्सक्राइब गर्नु पऱ्यो होइन। तर यो मोबाइलै निल्दिन पनि सक्छ साथीहरू यसले। आमामामा ल अलिकति डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्ला जस्तो छ होइन मान्छे, पुरा यत्रो यत्रो मुख लिएर आएर आम आम गरिरहेको छ, कता टाउकोमा टोक्ने हो कि जस्तो लाग्यो। टोक्न त टोक्दैन होला, टोक्ने भए त यहाँ कुनै रिस्ट्रिक्सनहरू लगाइदिन्थ्यो होला अथवा होइन केही नोटिस चाहिँ गर्नुहुन्थ्यो होला, यसले त्यो मान्छेलाई जस्तो ह्याम्पर नै गर्ने भएको भए त। तर त्यस्तो रिस्ट्रिक्सनहरू चाहिँ कोही पनि छैन, त्यही भएर चाहिँ म नजिक गएको फेरि साथीहरू नराम्रो कमेन्ट पनि नगर्नु होला है। त्यस्तो रिस्ट्रिक्सनहरू त्यस्तो गर्न नहुँदै निषेधित कामहरू चाहिँ कोही पनि उस चाहिँ मैले देखिनँ, त्यहाँ नोटिस चाहिँ देखिनँ, त्यही भएर चाहिँ म नजिकै गएर घाँस पनि दिएको है त साथीहरू। अनर्थ चाहिँ नलिनु होला, त्यही भन्न चाहेँ। गर्नु पऱ्यो के, ए आइज आइज आइज, अरूलाई पनि ल्याउनु पऱ्यो कि, टन्नै लिएर आउँछु है मैले यहाँ, अरूलाई पनि ल्याउँछु है म, अन्धै अन्धै सबलाई एकछिन दिनु पऱ्यो, एकछिन एकछिन अरूलाई पनि आउनु दिनु पऱ्यो क्या। ल साथीहरू, तपाईँहरूले चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ टन्नै देख्न सक्नुहुन्छ है अस्ट्रिचहरू। ट्याक्क हेर्नु, यो घाँस त डेन्जर रुचाउँदो रहेछ कि यो अस्ट्रिचले। ल तपाईँहरूलाई चाहिँ आजको यो हाम्रो अस्ट्रिच फार्मसम्मको भ्लग चाहिँ होइन, यात्रा चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, यो अस्ट्रिच फार्म चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक अनि एउटा कमेन्ट चाहिँ गर्नु होला, अनि सब्सक्राइब नगर्नुभएका न्यू भ्युवर्सहरूले सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। फेरि आगामी दिनमा यस्ता यस्तै भ्लगहरू अवश्य नै ल्याउने छु भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। सब्सक्राइब नगर्नुभएका न्यू भ्युवर्सहरूले सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। भेटौँ अर्को भ्लगमा, त्यति अन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.